आजको चाहिँ हैन टिकटक कमेन्ट्स, फन्नी कमेन्ट्स छ हैन, फन्नी भिडियो छ है गाइस। सबैजनाले हेरौँ न हैन कस्तो छ कडा हो, कमेन्ट चाहिँ गर्नु नबिर्स है।
हेर्नुस् है त नेपालीहरूको कमेन्ट्स कस्तो कस्तो आउँछ त यो सिचुएसनमा। एउटा भिडियोमा बुढो विदेश जान लागेको र अर्को भिडियोमा विदेशबाट आउन लागेको रहेछ। सो पहिला यो दिदीको बुढो विदेश जाँदै गरेको भिडियो हेरिदिउँ है त।
टाढा गयौ हल्ला
वेट फर दिदी।
तिम्रै पिरले सताउँछ दिन रात फुल।
होइन हौ, बुढा विदेश गएपछि रुनु छोडेर हाँसिरहेछ त यो दिदी त नि। अब म मुस्कान पनि हेर न, बा अर्कै बोयफ्रेन्ड छ जस्तो लाग्छ यो दिदीको नेपालमा, बल्ल छुटकारा पायो होला।
तो चलिए शुरू करते हैं।
कमेन्ट हेर्नु न, कमेन्ट। ढुक्क भएर जानुस् राजा, उहाँलाई डोजरले पनि हल्लाउन सक्दैन। थिचो मिचो सहन नसकेर कति बेला उम्काउँ झैँ भएर छ राई माइलालाई।
ओ यार।
अब दाजु आनन्दले सुत्ने भए, नेपाल हुँदा भाउजूले घुरेर सुत्न दिनुहुन्न थियो। ल अब विदेशबाट आउन लाउँदाको भिडियोमा कस्तो होला त कमेन्ट्स, let's see.
है है Maya बुढा आउने।
कमेन्ट्स पढौँ है त। भूकम्प जाने हो अब। कमेन्ट हेर्नु न।
बुढा विदेशदेखि नआउने भएर त्योहरू खुसियाली भएको होला नि त। अब कति वर्षमा आउन आँट्यो होला, अब स्वागत त मनाउनु पऱ्यो नि त बुढासँग।
बोयफ्रेन्डलाई सङ्केत गरेको होला।
सही पकड़े हैं।
रिप्लाई हेर्नु न। सही कुरा, कोट भाषा।
कोड भाषा।
भरे साँझ खुसीले भुइँमा खुट्टा हुन्न। रिप्लाई हेर्नु न फेरि। काँच पर्ने खुट्टा कहाँ भुइँमा भेटिएला त। यता फेरि जस्तो गीत त्यस्तै डान्स अनि कमेन्ट्स।
ओ भाइ ये क्या है? अब
कमेन्ट्स पढौँ है त।
आफ्नो त छैन, कहाँबाट हल्लिन्छ यार। होइन यो चटक पनि के साह्रो के है, के साह्रो भाइरल हुनको लागि यति साह्रो चटक चाहिँ होइन। यिनीहरूको घरमा बाउआमाले कराउँछ पनि कराउँदैन होइन, दाजुभाइले पनि केही भन्दैन क्या हो।
खोलेरै हल्लाको भए अझ हल्लिने थियो होला।
अबे साले।
यस्तै हल्लिन्छ भनेर हो म ननाचेको।
प्यारी समझ गई।
बल्ल विष्णु माझीको गीतले न्याय पायो।
खै फेरि एकचोटि हेरौँ त। आम्मामामा। तर छैन यार मेरो त यार।
कमेन्ट्स पढौँ है त। खोलेरै हल्लाको भए अझ हल्लिने थियो होला।
अबे साले।
यस्तै हल्लिन्छ भनेर हो म ननाचेको।
प्यारी समझ गई।
बल्ल विष्णु माझीको गीतले न्याय पायो। मगर, गुरुङ, राई, लिम्बू टाइट मजा त अब सुरु हुन्छ नि मोदीजी। यस मोदीकै उमेरको बाजेको इनर्जेटिक डान्स भिडियोको कमेन्ट्स पढेर नहाँस्ने त कोही छैन होला। पहिला भिडियो हेरौँ है त। म सोध्छु के यो बाजे त अहिले त यस्तो छ, जवानीमा कस्तो झिल्के थियो होला है।
ओ भाई मारो मुझे, मारो मारो मुझे मारो।
कमेन्ट्स पढौँ है त। पुरै गीत सकिँदा त हाम्रो गाउँमा आइपुग्ने रहेछ। पक्का
के हो यो बुढोको थोपडा त खै? आम्मामामामा। यो बुढो नै हो।
बुढीलाई माइतमा छोडेर फर्किँदै होला होइन? कमेन्ट हेर्नु नि। अब के नेपालमा बाँकी भएको यस्तै यस्तै मान्छेहरू मात्र हो त?
ए हो र?
त्यो त
सरी ल, एक्सक्युज मी।
नाच्न पनि एक बिघा जग्गा चाहिने भएछ, काल्लामा बनाउनु पर्थ्यो।
बुढोको जोस जोस छ।
यसलाई भन्छ स्टेज कभर। यता फेरि डान्स नजाने पनि नाच्न नछोड्ने दिदीहरूको कन्फिडेन्सलाई मान्नै पर्छ।
फेरि घाम लाग्यो रहेछ। कुन खाले डान्स हौ? यस्तो यस्तो दिन्छ त हौ डान्स पनि। आम्मामा यस्तो दिन्छ त हौ केटा हो डान्स यार।
यस्तो डान्स कसैले गरेको छ अझैसम्म? कोही छ डान्स गर्ने? यो चाहिँ पक्कै पहाडको केटी नै हुनुपर्छ यार है। अब पहाडको केटीलाई त्यति डान्स गर्नु आउँदैन। अब यता मधेसको भए पो अँ य अँ गर्दै यस्तो दिँदै यस्तो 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 दिँदैन टिकटक त्यस्तो गर्दै। अब पहाडको केटीहरू त्यो ड्रेसअप पनि हो त्यस्तै गरिरहेछ होइन। पेन्टमा अब यत्रो जुत्ता लगाएको छ, कुन खाले त्यो माथिको भुँडी देखिरहेको छ।
कमेन्ट्स पढौँ है त। आज पनि दिदीको नृत्य थानकोटकै जाममा छ, गीत चाहिँ काठमाडौँ पुगिसक्यो। कमेन्ट हेर्ने कमेन्ट। गम्बुट ठुलो भएर उचाल्न गाह्रो भए जस्तो छ। लु अलि बेसी भयो। होइन, के साह्रो जबरजस्ती हौ यस्तो? बारीको बिचमा यस्तो डान्स गरेर मात्र धन्न। यता हेर्नुहोस् न, यो दिदीलाई चाहिँ डान्स आउला आउला जस्तो हुँदो रहेछ कहिलेकाहीँ, हेर्नुहोस् है त।
ये सब क्या देखना पड़ रहा है?
ले रे बाबा, उठा ले।
हात र कम्मर मात्रै हल्लाउँछ यार, यस्तो पनि डान्स हुन्छ? हात र कम्मर हल्लाएर डान्स हुने भएको भए त यो संसारमा कतिजना डान्सरहरू हुन्थ्यो होला हौ। त्यही पनि गाउँघरमा रहेछ, अब डान्सरै भन्दा भइहाल्यो नि।
कमेन्ट हेर्ने, लुकेको प्रतिभा, लुकाउनु पर्ने प्रतिभा। आँगन टेढो भएर हो, नत्र नाच्न नआउने मान्छे होइन नि। यो कमेन्ट हेर्ने, मनभित्र बबाल डान्स छ, बाहिर यस्तो देखिन्छ। अब त मिलाउँछु भन्दा भन्दै गीत सकियो जस्तो छ। बसेर गीत सुन्दा त सबैभन्दा मै राम्रो नाच्छु जस्तो लाग्छ, अनि नाच्छु भनेर उठ्छु, यस्तै हुन्छ। ल यता फेरि यो भिडियो भाइरल हुनुमा बुङ्गुरको ठुलो हात छ, किन आफै हेर्नुहोस् है त।
भाई यहाँ पे क्या हो रहा है?
के हो बुङ्गुर त साह्रै, यो बुङ्गुर त यसलाई यसको पहिलेको जन्ममा छोरा मान्छे थियो होला है, अनि अब अहिले बुङ्गुर भयो। तर यसले चिनिरहेछ क्या, चित चित चिनिरहेछ त्यहाँ ठ्याक्कै। छोरा मान्छे भएको भए त अघि नै के हुन्थ्यो होला होइन, बुङ्गुर भएर मात्रै हो अलिकति।
यहाँ पे क्या हो रहा भाई?
ल ल ल बुझी, कति छाडा बुझी।
कमेन्ट्स पढौँ है त। बङ्गुरले नि बासना थाहा पाउने रहेछ।
समझ रहे हो? एकदम कड़क माल है।
साह्रै मिठो गनाए जस्तो छ सुँगुरलाई।
होला।
रोटी खाइदेला।
मिठो त के गर्ने अब, यस्तो हो नि त, सुँगुरलाई अलिकति सिनो सिनो गनायो भने गर्छ, त्यही सिनो गनायो, त्यही गनाएकोलाई ठस्यो। अब सुँगुरलाई त्यस्तो गनाएपछि त खानु मन लाग्छ, त्यही भएर चाहिँ होला क्या सायद। रोटी खाइदेला।
कमेन्ट हेर्नु न, कमेन्ट तनावमा लेख्नु भएछ, कुकुरको दिन आयो, सुँगुरको दिन आयो, तर मेरो आएन बरै। म मोराको के काम, भाग्यमानी त सुँगुर रहेछ।
खत्तम, बाई बाई।
अब कलाकार पनि, मोडल पनि अनि सिङ्गर पनि सबैको गुण एकजनामै भएपछि गाह्रो छ।
दर्शकवृन्द नमस्कार, म कलाकार तथा मोडल तेजेन्द्र परियार। कलाकार, मोडल, कसलाई भनेको?
सो गाइज, चाहिँ भिडियो जो जसले हेर्नु भएको छ लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्नु होला। अनि यस्तै भिडियो मन पऱ्यो भने हजुरहरू कमेन्टमा भनिदिनु होला त, अझ यस्तो मिठो मिठो भिडियोहरू ल्याइदिन्छ हजुरहरूलाई।